यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालां पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवती तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी भगवती माता को, श्री लक्ष्मीनारायण भगवान को, श्री उमा महेश्वर भगवान को, सिद्धि बुद्धि सहित श्री गणपति भगवान को जय होस्। हिजोको दिनमा हामीले 22औं अध्याय अन्तर्गत गोमा ब्राह्मणीलाई सप्तऋषिहरूद्वारा स्वस्थानी माताको व्रत गर्नको लागि विभिन्न उपदेशहरू दिएको कथा श्रवण गऱ्यौँ र आजको कथामा हामी 23औं अध्यायमा प्रवेश गर्न गइरहेका छौँ। 23औं अध्याय अन्तर्गत गोमाले स्वस्थानीको व्रत गर्नुभएको हामीले उपाख्यान श्रवण गर्नेछौँ। श्रद्धाले सबैले श्रवण गरौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि गोमा ब्राह्मणी धागाको लरिया लिएर चन्द्रज्योति नगरको बरहीको घर पुगेर मेरो घरमा सप्तऋषि आएका छन्, यो धागोको पान देऊ, तिनलाई खान दिन्छु भनिन्। त्यति गोमाले भनेको सुनेर बरहीले उत्तर दियो, हे गोमा ब्राह्मणी, पान त कति पनि छैन, जो भएको हिजै बेचिसके, नपत्याए हेर भनेर पानको भाँडो उगारेर देखायो। तब भाँडाभरि पान भइरहेको देखियो कि आश्चर्य भयो भने चिन्ता गरेर भन्यो, हे गोमा ब्राह्मणी, यस भाँडाको पान हिजै बेचिसकेको थिएँ, आज कताबाट आयो? तपाईँले मेरो घरमा सप्तऋषि आएका छन्, उनलाई खाना दिने भन्दा यस्तो भएको हो कि भने लाज मानी तपाईँ धन्य हुनुहुन्छ, त्यो धागो पनि दिनु पर्दैन, पान लगेर ऋषिहरूलाई खान दिनुहोस् भनी आधा जति पान ल्वाङ सुपारी समेत दियो र गोमा ब्राह्मणले मनमा आनन्द मानी पान लिएर घर आउँदा सप्तऋषिहरू गइसकेका रहेछन्। अरू केही नभए पनि पान ऋषिहरूको आतिथ्य पानले गर्नेछु भनेको म पापिनीको हातको पान खानु पर्ला भनेर गएछन्। म धिक्कार रहेछु भनी विस्मात गरिन्। केही बेरपछि कुचो लिएर घर बढारौँ भनी पिरुवा उठाउँदा उनीहरूले छाडेर गएका सातवटा सुनका कौडी देखिन्। त्यो द्रव्य पाएपछि उनीहरूले बताएअनुसार पुष शुक्ल पूर्णिमादेखि हात खुट्टाका नङ काटी स्नान गरेर पवित्र भई एक भक्त रही एकचित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरेर रात पर्नासाथ कथा सुन्ने घरमा कोही नहुनाले आफ्ना खाट चर्खा ऊँट इँटा धनु आदि राखेर श्री स्वस्थानी परमेश्वरीको कथा सुनाउँथिन्। त्यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीहरूले सुनेर के हो भनी खरको भित्ता चातेर हेर्न थाले र बिछाउना इँटा चर्खा धनु सामान्य राखेर एक्लै बरबराइरहेकी गोमालाई देखेर हे गोमा ब्राह्मणी, किन एक्लै कराएकी छौ भनी सोधे। अनि गोमा ब्राह्मणीले भनिन्, हे बालक हो, सप्तऋषिहरूले आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश दिएर गएका हुनाले सोही व्रत गरी श्री स्वस्थानी परमेश्वरीको कथा भनेकी हो, व्यर्थ कराएको होइन। मलाई कुनै रोग पनि लागेको छैन, म बौलाएको पनि छैन। सुन्ने कोही नहुनाले ओछ्यान चर्खा उइँटा धनुलाई सुनाएकी हुँ। यति गोमाले भनेको सुनेर गोठाला केटाकेटीहरूले दिउँसो आफूले खान लगेको अन्नपात त्यहीँ छोडेर गए।
सधैँ गोमाले भनेको कथा सुन्थे र जे सकेको लगिदिन्थे। त्यसो गर्दा श्री स्वस्थानी परमेश्वरीको कृपाले गोठाला केटाकेटीहरूलाई घाँस खोज्न धेरै पर जानु परेन, नजिकै पाइन थाल्यो। गोमालाई पनि अन्नद्रव्य हुँदै गयो। त्यसो गर्दा गर्दै माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार पारी एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गरिसकेर हातमा अर्घ पात्रले श्री स्वस्थानी परमेश्वरी मलाई महादेवले भिक्षुक रूप भएर डमरुको शब्दले दिएको श्राप नाश गर्नुहोस्। फेरि मेरो पुत्र नवराज र मलाई यस लोकमा सुख सम्पत्ति दिए परलोकमा सायुज्य मुक्ति प्रदान गर्नुहोस्। हे जगदीश्वरी, आदि मध्य र अन्त्य नभएकी सृष्टि संहार स्वरूप भएकी यस्ती हे श्री स्वस्थानी परमेश्वरी, हजुरलाई कोटी कोटी नमस्कार। यसरी महादेवको स्तुति गरे, अर्घ्य दिइन् र दण्डवत प्रणाम गरेर प्रसाद झिकी अष्टोत्तर 108 रोटी, अष्टोत्तर सयमा 8 रोटी, 8 छिता, 8 बेली पुष्प, 8 पान, 8 कुड्का सुपारी सगुन समेत यो मेरो पुत्र नवराजलाई भनी परसारिन्। 100 रोटी आफूले फलाहार गरिन् र रात्रिमा जागराम बसिन्। त्यही रातमा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले नवराज टुप्लुक्क आइपुगेर बाहिरबाट हे माता भनेर डाके। गोमाले आफ्नो छोराको बोली सुनेर झट्ट उठी बाहिर आएर ढोका खोली भित्र लागिन् अनि बडा मायापूर्वक सोधिन्, हे पुत्र, तेरा पिताको खबर के छ? अनि नवराजले भने, हे आमा, भिक्षा माग्न गएका मेरा पिता गङ्गा तटमा नित्य पूजाको लागि वृक्षमा चढेर फुल टिप्न लाग्दा संयोगले रुखको हाँगा भाँचिएर लडेर बित्नुभएछ। मलाई त्यहीँ बस्ने वृद्ध दम्पतिले भनेर रुखमुनि गएर हेरेँ, हाडखोड रहेछ। त्यो बटुली गङ्गा नदीमा प्रवाह गरेँ अनि दशगात्र र श्राद्ध आदि गरेर घर आउन लाग्दा घरको दुःख सम्झेर त्यसै कसरी जाउँ भनी सहरमा गएर राजाको सेवा गरेँ। उनले केही द्रव्य दिए र घर आइपुगे। यति नवराजले भनेको सुन्न साथ गोमा अधैर्य भई। निर्विवेकी विधाताले 7 वर्षकी हुँदा 70 वर्षको बुढासँग विवाह गरायो। उही बुढो पनि मेरो यस्तो यौवनको बखतमा खोसेर लगिदियो। हे स्वामी, भिक्षा माग्न गएका तिमीले मलाई अनाथ तुल्याई एक्लै छाडी कता गयौ? हे नाथ, तिमी जहाँ गयौ मलाई पनि उहीँ लैजाऊ, तिमी बिना म यो जीवन कसरी राखौँ भन्दै मूर्छा परेर भुइँमा ढलिन्। पछि चेत आयो र अनेक प्रकारले शोक गर्न लागिन्। अनि नवराजले भने, हे माता, अब शोक नगर्नुहोस्। यो अनित्य संसारको नियम नै यस्तै छ, जन्मेपछि मर्नै पर्छ, एक दिन सबैले जानै पर्छ। अब तपाईँले मेरो मुख हेर्नुहोस्, तपाईँकी बुहारी कहाँ छ? यतिका दिनसम्म तपाईँहरू कसरी बस्नुभयो? खानपिन कष्ट भयो होला, फेरि तपाईँ यस बेलासम्म नसुतेर के गर्दै हुनुहुन्छ? अनेक पुष्प र धूप चन्दनको सुगन्ध आइरहेको छ, के पुण्य कार्य गर्नुभयो? आज्ञा होस्। यति नवराजले भनेको सुनेर गोमाले धैर्य धारण गरेर भनिन्, हे बाबु, थाकेर आएको रहेछौ, भोक लाग्यो होला, पहिले खायो खानेकुरा खाऊ भने खाना दिन खाइसकेपछि, हे पुत्र, तिम्री स्त्री चन्द्रावती माइत गइन्, तपाईँका छोरा आएपछि डाक्न पठाउनु भनेकी छन्। म तिमीलाई सम्झेर दुःखका दिन बिताइरहेकी थिएँ, तिमीलाई सम्झेर दुःखका दिन बिताइरहेँ। एक दिन सप्तऋषिहरू आए, मेरो कष्ट देखेर मनमा दया लागि श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो दुःख नाश होला भनी उपदेश दिएर उनीहरूको उपदेशले मेरो पुत्र नवराज छिट्टै आइपुगोस् र मेरो कष्ट एवं दरिद्रता नाश होस् भनेर उनी श्री स्वस्थानी परमेश्वरीको व्रत र पूजा गरी जागराम बसेकी थिएँ। मेरो मनोरथ पूर्ण भयो। अब तिमीलाई पनि उनको महिमा सुनाउँछु, एकचित्त भएर सुन। यस लोकमा सुख सम्पत्ति पाई अन्त्यमा मुक्ति समेत मिल्नेछ भनी सम्पूर्ण कथा विस्तारले सुनाउन लागिन्। त्यसपछि प्रातःकाल भयो। नवराजले भने, हे आमा, म गण्डकी स्नान गरेर आउँछु भनी गए। अनि गण्डकी गङ्गामा गई स्नान गरिसकेर हरिहरको पूजा र स्तुति गर्दा गोमा ब्राह्मणीको व्रतको प्रभावले गण्डकी गङ्गाबाट हरिहर भगवान प्रकट हुनुभयो र भन्नुभयो, हे नवराज, तेरी माताले गरेको स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले हामी प्रसन्न भयौँ। वरदान माग। सुन, यस गण्डकी गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ, त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्णको कलश र फुलको माला दिएर राजा रोज्न लगाएका छन्, त्यहाँ जाऊ। हामी त्यस हात्तीमा प्रवेश भई राज्याभिषेक तिमीलाई दिलाउनेछौँ, राजा भौला भनी वरदान दिए। हरिहर प्रकट भई वरदान दिएको सुनि नवराज स्तुति गर्न लागे। यौ तौ शङ्ख कपाल भूषित करौ, मालास्ति मालाधरौ, देवौ द्वारवती शमशान निलयौ, नागारी गोवाहनौ, नित्रक्षौ वरिदक्ष यज्ञमथनौ, श्रीशैलजावल्लभौ, पापं मे हरतां सदा हरिहरौ, श्रीवत्स गङ्गाधरौ। हे हरिहर, हातमा शङ्ख र कपाल खोपडी लिने, वनमाला र अस्थिमाला धारण गर्ने, दिव्य रूप भएका शमशान र द्वारकामा बस्ने, वृषभ अर्थात् साँडे र गरुड वाहन हुने, तीन र दुई नेत्र भएका, बलि र दक्षको यज्ञ मन्थन गर्ने, श्रीवत्स र गङ्गाले सुशोभित हुने, पार्वती र लक्ष्मीका स्वामी भएका यस्ता हजुरहरू मेरो समस्त पाप हरण गर्नुहोस्, म माथि दया गरेर दर्शन दिनुहोस्। म धन्य रहेछु, मैले माताको गर्भमा बास लिएको आज सफल भयो। दुष्ट जनको संहार र साधु जनको रक्षा गर्ने यस्ता हजुरहरू सम्पूर्ण ब्रह्माण्ड सृष्टि गरेर पालन गरी पाप पुण्यका साँची भएका हजुरहरूलाई कोटी कोटी नमस्कार। सधैँ हजुरहरूको भक्तिमा मेरो चित्त लागोस्। यस्तै अनेक स्तुति गरिसकेपछि हरिहर भगवान अन्तर्ध्यान हुनुभयो। अनि नवराज हरिहरको दर्शन पाएपछि सूर्य झैँ तेजिला भएर घर पुगे। गोमाले छोरालाई यस्तो तेजले युक्त भएको देखेर आश्चर्य मान्दै सोधिन्, हे नवराज, तिमी आज अत्यन्तै तेजिला देखिएका छौ, त्यसै हो कि मेरो चित्तको भ्रान्ति मात्रै हो? म त देवराज इन्द्रभन्दा पनि तेजिलो देखेकी छु। यतिमा आमाले भनेको सुनेर नवराजले गण्डकी गङ्गामा स्नान गर्न जाँदा गण्डकीमा गङ्गाबाट हरिहर प्रत्यक्ष भएको र लावण्य देशको राजा बन भन्ने वरदान दिएको सारा वृत्तान्त सुनाई। हे आमा, हजुरको तपस्याको प्रभावले म यस्तो भएँ भने। यति नवराजले भनेपछि गोमा प्रसन्न भएर भनिन्, हे बाबु, मेरो पुत्र चाँडै आइपुगोस् भनेर श्री स्वस्थानी परमेश्वरीको व्रत गरी प्रसाद राखिदिएकी छु, लौ ल्याऊ। श्री स्वस्थानी परमेश्वरीले सदैव तिम्रो कल्याण गरून्, सधैँ उनकै भक्तिमा चित्त लागिरहोस्। यति भनेर श्री स्वस्थानी परमेश्वरीको प्रसाद आठ आठ गनेर राखेको सगुन समेत दिइन् र हे पुत्र, तिमी हरिहरको आशीर्वादले लावण्य देशको राजा भए भनी आशीर्वाद दिइन्। नवराजले पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद खाई माताको चरणमा दण्डवत प्रणाम गरी लावण्य देश जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां गोमा स्वस्थानी व्रत कृत वर्णनं नाम त्रयोविंशोऽध्यायः। श्री स्वस्थानी भगवती माताको जय होस्। अब अन्तिमका पुष्पाञ्जली श्लोकहरू श्रवण गर्नको लागि हात जोडेर बस्नुहोला, छ भने फुल हातमा लिनुहोला। उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवीक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितोद्धार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रवृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेष जाड्यापहा।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी देव्यार्पणमस्तु। श्री स्वस्थानी भगवती माताको जय होस्। श्री साम्ब सदाशिव भगवानको, श्री उमा महेश्वर भगवानको, श्री लक्ष्मीनारायण भगवानको, सिद्धि बुद्धि सहित श्री गणपति भगवानको जय होस्। सबैको कल्याण होस्, सबैको मङ्गल होस्।